नेपालगञ्ज उपमहानगरले मुलुकमा पहिलो पटक जोखिमग्रस्त आवास क्षेत्रका लागि घर बीमा कार्यक्रम सञ्चालनमा ल्याएको छ। ऐतिहासिक सहर नेपालगञ्जको अति जोखिमयुक्त क्षेत्र मानिएको वडा नम्बर 3 र 7 मा यो कार्यक्रम अन्तर्गत 1200 घरका लागि 15 लाख रुपैयाँसम्मको बीमा उपमहानगरले गरिदिने भएको हो। उपमहानगरले विपद जोखिम सम्बन्धी कार्यविधि 2080 जारी गरी त्यहाँका आवासीय घरको बीमा गर्न लागेको हो। यसले त्यस क्षेत्रमा विपदपछिको जोखिम कम गर्न मद्दत पुग्ने भन्दै सम्बन्धित वडाको लगत लिने काम भइरहेको उपमहानगरले जनाएको छ।
यो एउटा ऐतिहासिक सहर रहेको हुनाले वडा नम्बर 3 र 7 मा विशेष गरी त्यो जोखिममा रहेका घरहरूलाई चाहिँ अहिले हामीले राष्ट्रिय बिमा कम्पनीसँग सम्झौता हिजो मात्रै गरेका छौँ भने त्यहाँ रहेका आवासीय घरहरूलाई, कमर्सियल हाउसहरूलाई होइन, बिजनेस कर्पोरेट हाउसहरूलाई होइन, जो आवासीय घरहरू छ उहाँहरूसँग हामीले सम्झौता गरेर प्रत्येक घरलाई 15 लाख रुपियाँसम्मको बिमा कभरेज गर्ने गरी सम्झौता गरेका छौँ। र यो काम पनि मलाई लाग्छ लगत लिने काम धेरै अगाडि बढेको हुनाले यो काम एक हप्ताभित्रै सकिन्छ। यो नेपालमै नमुनाको रूपमा हामीले प्र्याक्टिसमा चाहिँ ल्याएको छौँ।
राष्ट्रिय बीमा कम्पनीका अनुसार सम्पत्ति बीमा निर्देशन 2080 अन्तर्गतको घर बीमा कार्यक्रम अन्तर्गत प्रति घर 15 लाखसम्म बीमाका लागि भ्याटसहित वार्षिक 805 रुपैयाँ प्रिमियम तिर्नुपर्नेछ। यसले हरेक घरका 5 जना सदस्यको प्रति व्यक्ति 7 लाखको दरले दुर्घटना बीमा पनि घर सम्बन्धी क्षति भएमा कभरेज हुने बताइएको छ।
सम्पत्ति बीमा निर्देशन 2080 अन्तर्गतको घर बीमा कार्यक्रम हाम्रो यसमा सञ्चालन हुन्छ। यसमा चाहिँ शुद्ध आवासीय घरको मात्र बीमा हुन्छ। यो हाम्रो सम्झौता अनुसार चाहिँ प्रति घर 15 लाखको दरले बीमा गर्ने योजना रहेको छ। प्रति घर भ्याट बाहेकको रकम 712 रुपियाँमा हुनेछ र भ्याटसहित 805 रुपियाँमा हुने योजना छ। यसमा चाहिँ एउटा हरेक घरका 5 जना सदस्यको 7 लाखको प्रति व्यक्ति 7 लाखको दरले दुर्घटना बीमा पनि हुन्छ, जसमा चाहिँ घर सम्बन्धी क्षति हुँदै गर्दाखेरि उहाँहरूको कभरेज हुन्छ, त्यो उहाँहरूलाई क्षति भएमा त्यसको कभरेज हुन्छ।
नेपालगञ्जको पुरानो साँघुरो जीर्ण बस्ती रहेको उक्त क्षेत्रमा अधिकांश घर जोखिमयुक्त अवस्थामा छन्। बीमा कार्यक्रमले जोखिम वहन गर्ने भएपछि जनप्रतिनिधि र स्थानीय बासिन्दा पनि उत्साहित छन्।
हाम्रो घर साथी भयो, अब कसले बनाइदिने, कसले बनाइदिने, नेपाल सरकारले अब सबैको घर बनाउनु त ऊ हुन्न, अनि त्यसमा चाहिँ राहत खोज्ने ऊ खोज्नुभन्दा हामीले के भनेछौँ, बरु त्यही वार्षिक 500 600 रुपियाँ लगाएर यदि हामीले त्यो हाउस बिमा गऱ्यौँ भने त्यो बिमा कम्पनीले 15 लाखसम्म त त्यसले ऊ दिएर चाहिँ त्यही हिसाबले हाम्रो चाहिँ जनतालाई राहत हुन्छ भनेर त्यही हिसाबले।
यस्तै हाम्रो वार्डमा केही क्षतिपूर्ति भयो भने जुन अवस्थामा घरहरू छ, अब त्यो केही नोक्सानी भएपछि त्यसको क्षतिपूर्ति पैसा आउँछ, त्यो पैसाले फेरि घर त्यसको घर अलि सर्जना बन्न अलि राम्रो लाग्छ। त्यो यो सरकारमा धेरै राम्रो राम्रो कुरा हो सर यो।
सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजनाको पहलमा भइरहेको घरको बीमा कार्यक्रम अन्तर्गत बीमा भएका घरमा मृत्यु, घाइते वा घरमा क्षति भएको हकमा सोही अनुसार बीमा दावी गर्न पाइनेछ। यो बीमा कार्यक्रम अन्तर्गत आगलागी, हावाहुरी, चट्याङ, भूकम्प, जमिन खस्ने, भाँचिने लगायतबाट हुने क्षतिको बीमा गरी जोखिम वहन हुने बताइएको छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।